So hello and welcome back everyone, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। सधैँ बुढी हुन्थ्यो, आज कुकुर आएको पछि पछि। सो मेरो बुढी चाहिँ धेरै टाढा गएको छैन होइन, धान काट्न गएको छ, आउने, आउने बेला भइसक्यो भन्दा नि त्यहाँबाट आइरहेको छ होइन। सो आज सबै घरको काम सबै जिम्मा मेरैमा थियो होइन, मेरो बुढी र म मात्रै छौँ अहिले चाहिँ फिलहालको लागि घरमा। लोस्याङ लोस्याङ परेर आएको छ बिचारी, थाक्यो लिएर छिटो आऊ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, आजको भ्लग कस्तो हुनेछ। अनि छिटो आउन, खाना पाके छैन, खाना पाके छैन, छिटो आऊ के खाना पकाउनु छ। सो गाइज मैले चाहिँ बिहानै उठेर खाना पकाएर मेरो बुढी गएपछि मलाई पनि निन्द्रा लागेन होइन। सो बिहानै उठेर खाना पकाएर अनि सबै काम भ्याएर आफूले पनि खाएर अहिले 12 बजेपछि मेरो बुढी आएको छ होइन। सो आफूले खाएर कुकुरलाई पनि खुवाएर, सो तिमी मात्रै छुटेको छौ, हिँड हिँड के पगा छैन, पगा छैन, तिमीले पकाउने अनि खाम्ला दुइटैले।
लास्टै भोक लाग्यो।
मलाई पनि बहुत भोक लाग्यो, कति ढिलो गरेको त अनि छिटै आउनु पर्दैन न।
खाना पनि
एक दिन धान काट्न पठाएको पनि यति ढिलो गर्ने, खाना पकाएर जान सकिँदैन, खाना पनि पकाएन।
मैले यो खाना पकाउने भने
ए मजाक गरेको हिँड के पका। सो गाइज यति काम गरेर आउँदा नि फेरि खाना पनि नबनाइदिए त मेरो बुढी फेरि यस्तै आगो भएर छिर्दी घरबाट। ल हिँड आऊ, welcome welcome छ तिमीलाई घरमा, welcome छ।
दिमाग खराब तिम्रो चेपना चाटेपाटी नगर त्यहाँ।
ल
खाना हालेर लिएर आऊ बरु छिटो छ, मलाई भोक लागिसक्यो।
सो गाइज यही हो। अब हात त धौ, हात मुख त धौ।
आइसक्यो कि मैले धोएरै आएको उतैबाट।
ए ल ल बुढीलाई खाना लैदिउँ होइन, बुढीलाई खाना लैदिउँ, भात पनि छैन हौ, यति मात्रै भएको नदिएको। बुढी बेलुका जाने हो कि नै त? लौ लौ बन्द बन्द गर।
सबको घर रोटी हालिसके यार।
रोटी हाल्छ हामी दुईजनाले मात्रै के रोटी हाल्नु त नि? ल भयो, तल बस न हो, तल बस, लौ तल बस। के भयो?
के हो यो खाना?
कस्तो के हो? तरकारी हुन पर्यो, तरकारी हुन परेन त अनि?
पहिला त्यो भिडियो बन्द गर। त्यो खुर्सानीको चोक्टा चाहिँ के खान राखेको त्यो झोल मात्रै छ त्यो।
नै तरकारी
के को दाल हो त्यो? देखेको पनि छैन के को दाल हो भनेर।
दाल हो, दाल सम्झेर खाउने, के को कसको भन्ने त्यो तिमीलाई के मतलब जसको भयो।
उता जाऊ के, उता खान्न म।
अरे बुढी नखाउ, नफाल, ओए ओए नफाल के, नफाल नफाल नफाल, यहाँ ल्या भन्दैछु।
सुकै खाओस्,
अभि त्यो भात उहाँ छोडेर आएको नै भयो के मैले पनि त त्यही खाएको हो।
खान्न है मलाई त्यस्तो चौपटी लिन आऊ।
त्यो एक दिन काम गर्न नै, एक दिन काम गर्न गयो भन्दैमा यस्तो, अनि एक दिन काम गर्न गयो भन्दैमा यस्तो गरिदिने हो त अनि?
उता जाऊ के। अनि काम गर्न गएको त्यहाँ रमाइलो गर्न होइन, जो खाएर आउँछु पेट भरेर आउँछु भोकाएर आउँछु भने यति दिमागमा लाइन आएन।
खाना त पकाएर राखिदिन्छु त, फेरि किन यस्तो गरिस् त?
त्यो खाना पकाउन ठुलो कुरा होइन कि मलाई जोस जाँगर छैन कि प्लिज बरु मलाई खाना पनि छैन, म आराम गर्छु, मलाई आराम गर्नु देऊ, जाऊ तिमी बाहिर।
गर त भनेछु त, भोक लाग्छ तिमीले खाना खाऊ अनि बजारले सुत सुत जेसुकै गर भनेको मैले। अनि तिमी त्यत्तिकै फायर भएर भात फालेर आइरहौ बाहिर, के गर्नु त अनि?
त्यस्तो जहिले भात कसले खान्छ त त्यो?
कस्तो खाने त?
ल मैले माने तरकारी थिएन, ल चटनी त पिस्न सक्थ्यौ त।
दाल भात पकाइदिएको। के को चटनी पिस्नु?
म भएको भइदिए भए केही न केही म्यानेज गरेर केही न केही त पाक्थ्यो नि, त्यस्तो दाल र भात मात्रै पाक्थ्यो।
अनि भन नि त, बनाइदिउँला त, यस्तो फायर हुने के जरुरत छ त, भातै फालेर आउने? कस्तो सकेको यार, भयो खुवाउनु पनि छैन यस्तालाई।
के हो खानु पनि छैन यस्ताको।
ए चल न, ए चल,
उता जाऊ,
कस्तो कुन दिनमा ल्याउन पुगेछु यार यस्तालाई यार।
लिएर आऊ जाऊ, राम्रो दिन हेरेर।
भयो नबोलौँ, थाकेर आएको छ बिचरा, किन बोलेर त्यो गरिराख्नु। जति बेला भोक लाग्छ धेरै त्यति बेला अनि ल्याऊ भनेर खिचाउँछ। अनि यहाँ फालेर हिँडेको छ होइन यो चाहिँ। अब यसलाई म जस्ताको त्यस्तै राख्छु, म केही गर्दैन, म यसलाई केही चलाउन्न, म यसलाई अहिले उठेर आफै उठेर खान्छु अहिले, अनि देखिन्छ त्यति बेला देखिन्छ। अहिले भोक लागेन होला नि, त्यही भएर फायर भइरहेको छ मसँग, ठिकै छ। सो राइट गाइस, झगडा गर्दैछु झगडा गर्दैछु, सबक्क सुती। अब चाहिँ आनन्दै भयो, सुतोस्। 2 घन्टा भयो सुतेको, अझै उठेँ होइन। बेलुका कहाँ जाने हो जाने होइन थाहा छैन, कति बेला जाने हो थाहा छैन होइन, बेलुका जाने हो जाने होइन, त्यही पनि यति फायर भएर आएको छ, बेलुका पनि के जालेर यो होइन। बोलाउँदैछ बोलाउँदैछ, के भयो के भयो?
त्यो भात फालिगयो? को भात? त्यो भात मैले फालेको होइन त, तिमीले फालेको। भोक लाग्यो अहिले? भोक लाग्यो? कठै हिन त्यही छ,
ल्याइदेऊ न, ल्याइदेऊ न,
राख्दैछु के त्यही हिन के उही।
खुट्टा दुखिसक्यो,
खुट्टा दुखेछ कठै, 3 घन्टा काटेर आउँदा नि यस्तो खुट्टा दुखेछ। उठ छिटो।
जाउँ न, ल्याइदेऊ न,
मैले भन्थेँ लाइनमा आउँछ भनेर, एकछिन सुतेर उठी, अहिले भोक लाग्यो होला, लाइनमा आइगयो नि, आइगयो नि, लाइनमा आइगयो नि। अब बेलुका जाने हो किन, भइसक्यो टाइम, अब नजाने सक्दैनस् हो त।
नजाने।
फेरि कसले जा भन्थ्यो त फेरि जोसेर बिहान पनि। थपक्क आफै भात पकाएर खान सकिया थिएन त, मेरो भातमा यति कम्प्लेन दिने भए। नबनाउनु नि यस्तो मान्छे बरु। तै के छ बुढी खबर, के छ, भात खाने हो कि नै?
उता जाऊ क्या,
अहिले त गर्मी भयो होला, कट्टु टी सर्ट लगाएर आएको छ महासाली। सो तल कस्तो उम्सो उम्सो अर्कै अर्कै भयो कि माथि आएको फेरि यो झिमर्की वाइका वाइ वाइका वाइ, मेरो बुढीभन्दा पनि बढी कराउनु लाग्छन् कि। के भयो, मुख धोएर साबुन पनि नफाले हो क्या हो, के हो यो? छि के त्यो छिप्कलीले हगेर गयो होला जस्तो।
उता जाऊ।
सो गाइज आऊ बुढी जाऊँ, चाउमिन खान जाऊँ ल त, बिस्कुट खुवाउँछु, आऊ आऊ
म रङ्गोली बनाउने तयारीमा छु।
आऊ बनाउँला त नि। बुढाबुढी मात्रै भएको त्यही भयो, भिडियो बनाउने उता गर्ने, भिडियो बनाउने उता गर्ने। यो चामललाई आज पिस्न लागेको कि मैले मिक्सरमा हालेर, त्यही पनि मिक्सरमा हालेर पिसेर रोटी हाल्ने।
सेलरोटी।
चलो निचे चलो। गर्मी यस्तो छ कि यार, कार्तिक लगाइसक्यो त्यही, कार्तिक लाग्यो नि बुढी, कार्तिक लगाइसक्यो त्यही पनि गर्मी यस्तो छ कि यतातिर आम्मामा, ओभरै क्या ओभरै। सो गाइज यो चाहिँ अस्ति हालेको धान होइन, 6 क्विन्टल धान अस्ति हालेको धान हो होइन।
यो के
यो चाहिँ के हो के, बुढाबुढीले मात्रै हालेको धान यही हो।
त्यो माथि उठाउन भने
बोक्ने बेला पनि बुढाबुढी मात्रै, हाल्ने बेला पनि बुढाबुढी मात्रै।
दुख्छ।
मेरो बुढीले जुत्ता टल्काएर राखेर रहेछ आज, भोलि माइत जाने हो अरे रोटी हाल्नको लागि। जाओस् ठिकै छ, ल्याइदिए है मलाई पनि अलिअलि है।
दुईटा ल्याइदिउँला,
किन दुईटा?
तिमीलाई दुईटा मनपर्छ त।
योचोटि बुढीले मलाई तिहारमा दिएको गिफ्ट टाइम दुई दुई जोर नाइकी। मैले त जोडन भनेको थिएँ कि नाइकी। ओइ यस्तै भन्ने दिन कहिले होला कि बुढीले दिएको गिफ्ट भनेर। दुई दुईवटा, एउटा थिएन मसँग, दुई दुईवटा ल्याइदियो। तर गिफ्ट चाहिँ होइन है, पैसा मैले नै दिएको, यसले गएर ल्याइदियो कि हिजो। सो आऊ आऊ के त्यो पिस्ने के हिँड न, दुई दुई जोड जुत्ता गाइज।
न रोटी आएको म त गएको। रोख, म पिस्ने लिएर आउँछु त्यो जग।
केमा, मिक्सरमा? हो होइन मिक्सरमा पिस्थ्यो नि आज।
त्यो पानी
लगाइस मेरो बुढीले खाना नखाएको कारणले मैले यहाँ के गराउँदैछु हेर्नु, यो के गर्दैको? ओइ के गर्नु लागेको? चुपचाप बनाएको भात खाइदिए त हुन्थ्यो त त्यो।
चामल
उसले चाहिँ चामल पिस्दैछ होइन, पिसेको चामल छैन कि, त्यही भएर पिठो बनाउनु लाग्यो होला यसको रोटी खाने गरी, भात नखाने गरी। ल ठिकै छ, तिम्रो मर्जी हो।
खुल्यो, देख्यौ कस्तो हुन्छ।
के भयो त पिस्न?
अलिक पड्क्यो भने म कहाँ जाने?
पड्किन्न कि किन डराउँछस् र खाना पनि मन पऱ्यो भने त्यस्तै हो कि त्यो धुलो निस्क्यो त। गाइज प्लान is unsuccessful होइन, त्यो बनाउन लागेको भएन। बिचरा मेरो बुढी अब के बनाएर खाने त भन्दैछ, दोकान जाम भन्दैछ। म यत्रै पनि लाग्दैन, मसँग यहाँ पैसा देखाइदिन्छु। 120 रुपियाँ, 50 50 20, यही चोरेर जान्छौ त जान्छौ आफै, नत्र म त जानेवाला छैन यो घाममा। चुपचाप लाएर त्यही खान सक्थ्यौ।
खानु होइन कि मलाई किन्नु हो।
सो गाइज उम्सो आइरहेको छ, यस्तो तातो हानिरहेको भित्ताले यार यो महिनामा पनि त के होला यस्तो। तेरो बाको घर हो साले, उठ गु खाने मासाला। दिनकै भात दियो त्यही पनि बाटोमा गएर गु हानिदिरहेको हुन्छ। भयो आऊ बुढी, कहाँ जाने हो जाम?
जाऊ।
यत्रो जाम खुसी हुन्छ जाम भनिन। खाप्चो कस्तो हो, माथि हेर छिप्कली भागेको कि भागेको, यत्रो छिप्कली देखेपछि त्यो यत्रो छिप्कली किन नभएको। सो अलराइट गाइज, अब चाहिँ हामी जान लागेको होइन, अलिकति केही सामान पनि ल्याउन पर्ने भयो, मलाई पनि याद आयो नाच धेरै। सो हामी चाहिँ जान्छौँ होइन। अब यस्तो घाम छ, मोबाइल लग्यो तात्तिन्छ मात्रै किन होला। सो भिडियो कस्तो लाग्यो एन्डिङ यहीँ गरौँ होइन। अब भिडियो सधैँ अब आइराख्ने हो, धेरै लामो भिडियो नगरौँ। सो कस्तो लाग्यो, thank you for watching, अनि भेटौँला नेक्स्ट भिडियोमा। ओके।
Tata, bye bye.